नमस्कार, पुनः स्वागत छ। म पाल्पाली भरत। हामी नर्मल डिस्ट्रिब्युसन पढिरहेको थियौँ र हामी चाहिँ आज चाहिँ अहिलेको यो क्लासमा चाहिँ हामीले टाइप 3 हामी पढ्दैछौँ, नर्मल डिस्ट्रिब्युसनको टाइप 3। यो अप्लाइड स्टार्टमा चाहिँ मलाई लाग्छ 2074 सालमा टियुले सोधेको क्वेसन हो। भनेको यही क्वेसन सोधेको त छैन, तर यस्तै प्याटर्नको अर्थात् मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने क्वेसन चाहिँ तपाईँलाई सोध्छ। नर्मल डिस्ट्रिब्युसनको मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने क्वेसन चाहिँ सोध्छ। In a normal distribution, 31% of the items are under 45 and 8% are over 64. Find mean and standard deviation of the distribution भनेर भनेको छ, हैन। अब यसमा चाहिँ अब हामीले जुन टाइप 1 र टाइप 2 तपाईँले बुझ्नुभयो, टाइप 1 र टाइप 2 बुझिसके पछाडि यो त्यति गाह्रो त होइन, तर अलिकति लेन्दी छ है, अलिकति लामो छ। अब यसलाई कसरी हामी सल्भ गर्छौँ भन्ने कुरातिर हामी जाउँ। हामीलाई क्वेसनले गिभन के के दिइराखेको छ भन्नेमा सुरु गरौँ। पहिला हामीलाई क्वेसनले चाहिँ नर्मल डिस्ट्रिब्युसन भनिसकेपछि क्वेसन त चिनिहाल्यो, त्यो समस्या भएन। 31% of the items are under 45 भनेर भनेको छ। अन्डर 45 भन्नुको मतलब प्रोभाबिलिटी अफ यक्स is 45 under भनेपछि त कम भयो नि त, सो लेस देन 45 जुन कति छ 31% छ भन्छ क्वेसनले, 0.31% भयो। पर्सेन्टेज हटाउँदाखेरि अपन 100 गर्दा 0.31। अनि 8% are over 64 भनेको छ, त्यो भनेको probability of greater than 64, sorry greater than 64, x is greater than 64 is equals to 8% भनेको छ, त्यो भनेको 0.08% भयो, हैन। अनि क्वेसनले हामीलाई मिन निकाल भनेको छ। मिन भनेको चाहिँ म्यु हो नर्मल डिस्ट्रिब्युसनमा, त्यो सोधेको छ। अर्को भनेको स्ट्यान्डर्ड डेभिएसन सिग्मा हामीलाई क्वेसनले सोधेको छ। भनेपछि अब हामी एसएनबीलाई डिफाइन गरौँ पहिला। एसएनबी बराबर जेड इक्वल्स टु यक्स माइनसको म्यु डिभाइड बाई सिग्मा भन्ने हाम्रो यो फर्मुला भयो। न पहिलो कन्डिसन हामी लिन्छौँ, यो कन्डिसन लिन्छौँ, probability of x is less than 45 equals to 0.31 हामी भन्छौँ, हैन। भनेपछि taking x equals to 45, 45 लिँदाखेरि के हुन्छ त, जेड इक्वल्स टु यक्स माइनसको म्यु डिभाइड बाई सिग्मा बराबर यक्स माइनस यक्स भनेको त हामीलाई थाहा छ नि त 45 माइनसको म्यु डिभाइड बाई सिग्मा। अब पोजिटिभ मान्ने कि नेगेटिभ मान्ने भन्ने कुरा हुन्छ। अब हाम्रो चाहिँ यहाँ क्वेसनले चाहिँ यो लेस देन छ नि त, अर्थात् हाम्रो के छ त अन्डर, अन्डर र ओभर भनेको छ। अन्डर भनेको त नेगेटिभ जस्तो कम जस्तो भयो, तर केलाई ख्याल गर्नुपर्छ भनेको थिएँ मैले, प्रोभाबिलिटीलाई ख्याल गर्नुपर्छ। प्रोभाबिलिटी 0.5 भन्दा कम छ र नेगेटिभ कुरा छ भने चाहिँ हामीले यहाँ माइनस राखेर सपोज गर्ने, होइन, इक्वेसन 1 मानियो है। अब हामी के गर्ने त, कर्भ बनाउने। Z equals to 0 minus infinite plus infinite. अब अनि जसको प्रोभाबिलिटी कति हो त 0.31, नेगेटिभ भनेपछि नेगेटिभतिर भन्नु, अनि अन्डर भनेपछि त कम लेस देन जस्तो भयो नि त, यतापट्टि हुने भयो। जसको प्रोभाबिलिटी कति रहेछ 0.31। र यहाँनिर हामी के गर्ने भयो त माइनसको Z1 suppose गर्ने भयो, हामी त्यही मानेको छौँ नि त्यही, होइन। अब सेम प्रोसेस हामीले अब यति गरिसकेपछि त अब हामीले प्रोभाबिलिटीको बेसिसमा जेड निकाल्ने, टाइप 2 जस्तो क्वेसन भयो, होइन। र in normal curve probability of सानो भ्यालु यहाँदेखि यहाँसम्म भनेको माइनस इन्फाइनाइट, सिम्बल थिएँ जेड थिएँ सिम्बल थिएँ Z1, अब त कन्ट्रोल भइसक्यो होला 0.31। अब जिरोको बेसिसमा ल्याउनु पऱ्यो। जिरोको बेसिसमा ल्याउनका लागि यो पुरै भनेको त 0.5 हो। 0.5बाट रिमेनिङ यति घटाइदिने हो भने त हाम्रो यो पुरैबाट यति पर्सेन्ट घटाइदिने हो भने त यति पर्सेन्ट आइहाल्छ, होइन। अनि यहाँदेखि यहाँसम्म भने सानो भ्यालु भनेको माइनसको Z1, symbol थिएँ जेड थिएँ सिम्बल थिएँ 0 बराबर कति त 0.31। 0.5लाई खोला पारी लान पाइयो हामीले। सो माइनस छ, जिरोको बेसमा छ, छोरीको उमेर 20 वर्ष पुगेको छ, हाम्रो कानुनले दिइहाल्छ, हामीले बिहा गरिदिन पाइहालिन्छ। त्यत्तिकै बिहा गरिदिन पाइँदैन फेरि, जिरोको वर्ष जिरो भनेको 20 वर्ष उमेर नभएको भन्दाखेरि मुद्दा लगाइहाल्छ नि फेरि है। अब चाहिँ के भन्नुभयो त 0.5 उता जाने भयो भनेपछि अब यो भनेको छोरीको विवाह गरिदिनु भयो, 0 सिम्बल त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ Z1 equals to 0.31 माइनसको 0.5। अनि बिहा गरेपछि त बाई सिमेट्री दाइजो दिनु पऱ्यो, दस्तुर मात्र हो भने फेरि त्यहाँ मस्तै मागिँदैन नि दाइजो, त्यहाँ गाडी साडी कार सार मागिँदैन तराईमा जस्तो है। यसको चाहिँ हामी विरोधै गर्नुपर्ने हुन्छ, हाम्रो कल्चरलाई बचाइराख्नका लागि थोरै दस्तुर मात्र हामी यहाँ कुरा गर्छौँ।
माइनस जिरो सिम्बल चाहिँ जेड चाहिँ सिम्बल चाहिँ जेड वान इक्वल्स टु योबाट यो घटाउँदाखेरि चाहिँ माइनसको कति हुन्छ? यो भनेको 0.19 हो। माइनस र माइनस क्यान्सल आउट भयो। टेबल हेर्न आइहाल्छ तपाईँहरूलाई। 0.19 तपाईँले टेबल हेर्नु पऱ्यो। अब ठ्याक्कै तपाईँले टेबल हेर्दाखेरि ठ्याक्कै नभेटिन पनि सक्छ, कुरो बुझ्नुभयो? ठ्याक्कै 0.19 नभेटिन पनि सक्छ। म एकचोटि तपाईँलाई देखाउँछु। जस्तै यो टेबल हेर्नुभयो भने 0.19 कहाँ छ त? ठ्याक्कै छ त 0.19, 0.1919 यहाँ पनि छ होइन, 0.19 त छ नि, तर यो 15 बढी भयो। योभन्दा कम, योभन्दा कम भनेको 0.1879लाई हेर्ने, यसको माथि 0.09, यसको सिधा यता आउँदाखेरि 0.4 भनेपछि 0.49। जेड वानको भ्यालु कति आउनुभयो त? 0.49 आउनुभयो। फ्रम इक्वेसन वान भन्ने जेड वानको भ्यालु लिएर यो इक्वेसन वानमा लगेर राखिदिनुहोस्। र फ्रम इक्वेसन वान मैले यो सबै मेटेँ ल, सबैका सल्लाहले। ल from equation one 45 माइनसको म्यु डिभाइड बाई सिग्मा बराबर माइनसको 0.49, 45 माइनसको म्यु बराबर माइनसको 0.49 सिग्मा। अब म्युको भ्यालु निकालौँ, 45 यो यता लिएर आइदिन्छु ल, 0.49 सिग्मा बराबर म्युको भ्यालु निकाल्ने, अर्को पनि म्युको भ्यालु निकाल्ने, दुइटा इक्वेसन बनाउने, सल्भ गर्ने के। ल यसलाई मैले इक्वेसन टू माने, ठिक छ। मैले पहिलो कन्डिसन लिएर एउटा इक्वेसन डेभलप गरेँ, सेम प्रोसेस, फेरि अर्को कन्डिसन लिउँ, सेम प्रोसेस रिपिट गरौँ, अर्को इक्वेसन बनाउँ। ल है त, अब हामी now अब के गर्ने त? Probability of x is greater than 64 equals to 0.08, taking x equals to 64, ल z equals to x minus mu divided by sigma, यो भनेको x को भ्यालु 64 माइनसको mu divide by sigma बराबर। अब यो कन्डिसन के हो त? फेरि हाम्रो त ओभर हो, पोजिटिभ थिङ्स जस्तो भयो र साथीहरू होइन। भनेपछि अब के हुने भयो त भन्दाखेरि हाम्रो यहाँ प्लस जेड वान हुने भयो होइन, ठिक छ। यसलाई मैले इक्वेसन थर्ड माने। अब हामी के गर्छौँ त भन्दाखेरि कर्भ हामीले डेभलप गर्छौँ, हामीले कर्भ बनाउँछौँ। ल मैले कर्भ बनाउँछु। ल मैले यो पनि मैले मेटेँ है त, यहाँ मलाई आवश्यक पर्छ ठाउँ, तपाईँले क्वेसन सारिसक्नु भएको छ होइन। ल मैले अब के गर्छु त, कर्भ डेभलप गर्छु। Z equals to 0 minus infinite plus infinite. अब पोजिटिभ भनेपछि त पोजिटिभ त राख्नु पर्यो, पोजिटिभ जेड वान वाइ जसको प्रोबाबिलिटी कति हो त? 0.08 हो होइन र। ल in normal curve probability of Z one symbol चाहिँ जेड चाहिँ सिम्बल चाहिँ इन्फाइनाइट 0.08, अब जिरोको बेसमा ल्याउन पऱ्यो, 0.5बाट घटाउनु पऱ्यो, 0.5 माइनस प्रोबाबिलिटी अफ के हुनुभयो त? जिरो सिम्बल चाहिँ जेड चाहिँ सिम्बल चाहिँ इन्फाइनाइट, सरी जेड वान भनेको 0.08 माइनस जिरो सिम्बल चाहिँ जेड चाहिँ सिम्बल चाहिँ जेड वान 0.08 माइनसको 0.5 भनेको यो 0.5 उता गयो, जिरो सिम्बल चाहिँ जेड चाहिँ सिम्बल चाहिँ जेड वान इक्वल्स टु योबाट यो घटाउनुहोस्, यो घटाउँदाखेरि कति आउँछ साथीहरू? 0.42 हो, माइनसको माइनस र माइनस क्यान्सल आउट भयो। टेबल हेर्नुहोस्, टेबल हेर्दाखेरि 0.42 हेर्नु पऱ्यो, ठ्याक्कै नहुन पनि सक्छ है। 0.42 खोज्नु पऱ्यो। ल टेबलमा गएर 0.42 प्रोबाबिलिटी हेर्ने हो हामीले होइन। ल 0.42 खोज्नु त यहाँ 0.42 खोज्दाखेरि ठ्याक्कै छैन, यहाँ छ त 0.4192 छ, 4207 छ। हामीलाई चाहिएको के हो? ठ्याक्कै 0.42 छैन भने त्योभन्दा कम हेर्ने, त्योभन्दा कम भनेको योभन्दा एक स्टेप अगाडि हेर्ने, अनि यसको रेस्पेक्टिभ 1.4 र यसको माथि 0.00 भनेको 1.4 रहेछ, भनेपछि 1.4 फ्रम टेबल भन्नुभयो होइन साथीहरू, ठिक छ नि। फ्रम टेबल भन्नु पऱ्यो। अब यो आइसके पछाडि यसलाई लगेर इक्वेसन थर्डमा राखिदिनुहोस् ल। फ्रम इक्वेसन थर्ड, मैले यो पनि मेटेँ, लामो छ होइन, तर सजिलो छ टाइप वान टाइप टू बुझेपछि। फ्रम इक्वेसन थर्ड के छ त? 64 माइनसको म्यु डिभाइड बाई सिग्मा बराबर 1.4, 64 माइनसको म्यु बराबर 1.4 सिग्मा। म्युको भ्यालु निकालौँ यहाँ जस्तै, म्यु बराबर यो उता गयो, यो यता लिएर आएँ मैले, 64 minus 1.4 sigma equation कति? 4। यहाँ पनि म्यु बराबर छ, यहाँ पनि म्यु बराबर छ, भनेपछि त हामीले यो र यो बराबर गर्न पाइयो। इक्वेसन सल्भ गर्न त आउँछ। Solving equation second and four we get, solving equation second and four we get 64 minus को 1.4 सिग्मा बराबर 45 plus 0.49 sigma. Sigma सिग्मालाई सेपरेट गर्नुहोस्। 64 माइनसको 45 बराबर 0.49 sigma plus 1.4 sigma भनेपछि 64मा 60मा 45 घटाउँदाखेरि 15 भनेपछि कति हुन्छ? 14मा 5, 8 5 13 भनेपछि 9, अनि कति भयो? 1 19 हो। ल जोड्नुहोस् त कति हुन्छ साथीहरू? 40 भनेपछि 98, 1.89, 89 हुन्छ है सरी सिग्मा। अनि 19 डिभाइडेड बाई 1.89 गर्नुहोस् सिग्मा। ल सिग्माको भ्यालु आउँछ, कति आउँछ चेक गर्नुहोस् त, क्यालकुलेटर हान्नुहोस्। ल चेक गर्नुहोस्, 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 क्यालकुलेसन गर्नुहोस्। यो जबसम्म तपाईँले क्यालकुलेसन गर्नुहुन्न तबसम्म केही पनि बुझ्नुहुन्न है। क्यालकुलेसन चाहिँ आफै गर्नुपर्छ है। यहाँ अलिक फास्ट हुनसक्छ भिडियोमा, तपाईँले अलिकति रिपिट गरेर ढिलो बनाएर तपाईँहरूले के गर्नु पर्यो त, हेर्नु पर्यो है त। ल भनेपछि अब हाम्रो के भयो त भन्दाखेरि चाहिँ 1.9, 1 पोइन्ट कति आउँछ, कतै मिस्टेक त भएको छैन नि है। कति हुन्छ हाम्रो क्यालकुलेसन? यहाँ मैले गरेको क्यालकुलेसन हेर्नुहुन्छ भने 0.49 आएको छ। अनि मैले 64 यो यता आउँदाखेरि यो भइहाल्यो, अनि यो जस्ताको तस्तै यो उता जाँदाखेरि प्लस भइहाल्यो, योबाट यो गर्दा 19 भइहाल्छ। त्यस पछाडि गएर यो र यो जोड्न पऱ्यो, यो र यो जोड्दाखेरि यति हुन्छ। यो भनेको लगभग लगभग सिग्माको भ्यालु मेरो क्यालकुलेसनमा लगभग लगभग 10 आउँछ है, लगभग लगभग 10 है, बराबर पोइन्टमा आउँछ। मैले लगभग लगभग 10 आएको छ है सिग्माको भ्यालु। क्यालकुलेसन गर्नुहोस् त, लगभग लगभग आउँछ, त्यति आउँछ कि 11 10 पोइन्ट समथिङ आउँछ है। कति आउँछ एकचोटि क्यालकुलेसन गर्नुहोस् त एकछिन ल। 10.52 आएको छ। यो भनेको यस्तो आएको छ है, सिग्मा बराबर 10.52 नै राखौँ ल अहिले एकछिन, 052 राखेँ मैले। अनि यो सिग्माको भ्यालु अब हामीले त मिन र स्ट्यान्डर्ड डेभिएसन आयो। अब हामीसँग दुईवटा इक्वेसन छ, जुनसुकै एउटा इक्वेसनमा ल राखिदिनु भयो भने के आउँछ त, म्युको भ्यालु आउँछ। फ्रम इक्वेसन 2 गरेँ मैले, सब्स्टिट्युट the value ल सिग्मा इन इक्वेसन 2 है त, the value sigma in equation 2 we get mu बराबर 45 plus 0.49 sigma, sigma भनेको 10.052 राइट। यो भनेको 45 plus 0.49 multiply 0, sorry 0.49 multiply 10.052 गर्दाखेरि यहाँ आउँछ 4.925। एड गर्नुहोस् 49.925, यो भनेको लगभग लगभग कति हो त 50। So therefore standard deviation sigma बराबर 10.052 भनेको लगभग लगभग 10, अनि मिन भनेको म्यु नर्मल डिस्ट्रिब्युसनमा त्यो भनेको कति रहेछ लगभग लगभग त्यो भनेको 49.925, यहाँ लेख्दा राम्रो होला। यो भनेको लगभग लगभग कति 50। सो यसरी हाम्रो मिन चाहिँ 50 र स्ट्यान्डर्ड डेभिएसन कति रहेछ त 10 रहेछ। यो चाहिँ क्वेसन चाहिँ यो प्याटर्नको क्वेसन चाहिँ सेकेन्ड इयर अप्लाइड स्ट्याटमा 2074 को क्वेसन तपाईँलाई होमवर्क भयो, त्यहाँ आएको छ। र तपाईँको टेक्स्ट बुकमा पनि यस्तो क्वेसन दुई तिनवटा क्वेसन एक्सर्साइजमा छ, त्यो एक्सर्साइजको क्वेसनहरू पनि तपाईँले के गर्ने त सल्भ गर्ने। र हाम्रो मेन हाम्रो जान्नै पर्ने कन्सेप्टवाला क्वेसनहरू टाइप 1 टाइप 2 टाइप 3 नै हुन् मेन त है। अब जुन टाइप 4 र टाइप 5 छ यसैसँग रिलेटेड गरेका क्वेसनहरू हुन् र जुन सजिलो हुन्छ। जबसम्म तपाईँले टाइप 1, टाइप 2, टाइप 3 बुझ्नुहुन्न, तबसम्म नर्मल डिस्ट्रिब्युसन केही पनि बुझ्नुहुन्न। टाइप 1, टाइप 2, टाइप 3 बुझ्नका लागि तपाईँले योभन्दा अगाडि मैले जुन नर्मल कर्भ बनाएर जुन टेबल हेर्न सिकाएको छु, त्यो नजानिकन तपाईँले टाइप 1, टाइप 2, टाइप 3 बुझ्नुहुन्न। अनि टाइप 1 र टाइप 2 नबुझिकन फेरि यो क्वेसन पनि बुझ्नुहुन्न। त्यसले गर्दाखेरि आजसम्म मैले जतिवटा भिडियो मार्फत मैले तपाईँलाई यहाँसम्म बुझाएँ, तपाईँहरूको लागि लगभग लगभग नर्मल डिस्ट्रिब्युसन 90% सक्यो। कुरो बुझ्नुभयो? अब 10%मा दुईवटा टाइपको क्वेसन छ। यसभन्दा पछाडिको क्लासमा हामीले डिस्कसन गरेर यो नर्मल डिस्ट्रिब्युसन हामी के गर्छौँ त, यसको हामी साङ्गे गर्छौँ है त। Okay, thank you.